गाला समातेर
आमा छ्यावती के
कथा सुनाउनु भयो। अनि मेरो पेरमा को छ भनेर भन्दाखेरि कुसुम, पहिले त कुसुम भनेर को, ए अँ कुसुम कुसुम कुसुम, त्यो फ्ल्यासब्याकमा आइहाल्यो। अनि अब उनीहरूको धेरै डिफरेन्स छ, मेरो छोरी समान कि मान्छेसँग मेरो पेर बनाएको छ, कसरी गर्ने होला के गर्ने होला भनेर अलिकति बढी त्यो पनि भएको थियो। फेरि यिनले पनि इजिली लिइन्, मलाई मेरो एक्टिङमा उनले सहमति जनाइन्, राम्रो रेस्पोन्स गरिन्, राम्रो रियाक्सन गरिन्। अनि त्यो सिन जम्यो, ताकि हाम्रो जोडीलाई हिजो पोखरामा पनि यही किसिमको एउटा त्यहाँ हुटिङ नै भयो, रमाइलो भयो, सबैले डायलग बोले हाम्रो बेबी र कान्छु भन्ने। यहाँ पनि सबैले त्यहाँ हामीले संवाद बोल्दाखेरि हुटिङ आउँदाखेरि ताली बजाउँदाखेरि चाहिँ हामीले गरेको चाहिँ सार्थक भयो भन्ने भयो। स्पेसल यिनको कारणले पनि हाम्रो त्यो सिन जमेको हुनुपर्छ।
यस्तो हुन्छ नि, ला यस्तो छोटो छोटो लुगा म त हुन्छ नि के गरेँ गरेँ, म त नाइ, म त गर्दिनँ यो खालको भनेको थियो। झगडा त त्यस्तो भएन कि लाइक नाइ म त गर्दिनँ, म त सक्दिनँ, मलाई त मान्छेहरूले गाली गर्छन् पछि गएर यस्तो यस्तो भनेको थियो। तर अहिले हेर्दा चाहिँ लास्ट मजा आइरहेछ है।
गाला समातेर
आमा छ्यावती के
दाइ, कस्तो रह्यो त कथा बोल्नुको अनुभव? यति राम्रो बेबी पाउनु भएको रहेछ।
हजुरलाई मलाई भन्नुभयो बेबी पाएर बेबी भन्दा नि अब उहाँसँग काम गर्न पाउँदा त अति नै धेरै खुसी लाग्यो।
कुसुमजी, बेबी पाउनु भएको रहेछ।
एकदम फ्रेङ्क हुनुहुन्छ कि उहाँको कुनै कुराहरू नि माइन्ड गर्ने कुरै हुँदैन होइन, एकदम फ्रेङ्क लाग्यो, एकदम एकदम राम्रो बेबी पाएँ मैले है। अनि कान्छु कस्तो लाग्यो त?
अब सबभन्दा पहिले वरवधु भन्ने फिल्ममा हाम्रो डाइरेक्टर साहब मिलन चाम्सले हामीलाई अपर्च्युनिटी दिनुभयो, हामीलाई बोलाउनु भयो, खेलाउनु भयो, कथा सुनाउनु भयो। अनि मेरो पेरमा को छ भनेर भन्दाखेरि कुसुम, पहिले त कुसुम भनेर को, ए अँ कुसुम कुसुम कुसुम, त्यो फ्ल्यासब्याकमा आइहाल्यो। अनि अब उनीहरूको धेरै डिफरेन्स छ, मेरो छोरी समान कि मान्छेसँग मेरो पेर बनाएको छ, कसरी गर्ने होला के गर्ने होला भनेर अलिकति बढी त्यो पनि भएको थियो। फेरि यिनले पनि इजिली लिइन्, मलाई मेरो एक्टिङमा उनले सहमति जनाइन्, राम्रो रेस्पोन्स गरिन्, राम्रो रियाक्सन गरिन्। अनि त्यो सिन जम्यो, ताकि हाम्रो जोडीलाई हिजो पोखरामा पनि यही किसिमको एउटा त्यहाँ हुटिङ नै भयो, रमाइलो भयो, सबैले डायलग बोले हाम्रो बेबी र कान्छु भन्ने। यहाँ पनि सबैले त्यहाँ हामीले संवाद बोल्दाखेरि हुटिङ आउँदाखेरि ताली बजाउँदाखेरि चाहिँ हामीले गरेको चाहिँ सार्थक भयो भन्ने भयो। स्पेसल यिनको कारणले पनि हाम्रो त्यो सिन जमेको हुनुपर्छ।
तर कान्छी बहुत सेक्सी देखियो नि त्यहाँ।
Thank you so much दा, thank you.
कान्छी बहुत sexy.
Sexy
Sexy है, सेक्सी सेक्सी
तपाईँको फर्स्ट होइन यो?
हजुर हो,
कस्तो लाग्यो त अहिले फर्स्ट फिल्ममा तपाईँले म्युजिक भिडियो त आफूले हेर्नुभयो, ठुलो पर्दामा आएर हेर्दा तपाईँ आफूलाई कस्तो पाउनुभयो?
कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो। अब हुन्छ नि के भन्ने के भन्ने भयो, एकदम खुसी लाग्यो।
कस्तो पाउनुभयो आफूलाई हेर्दाखेरि?
एक म नै हो र जस्तो भइरहेको थियो हुन्छ नि, म त्यहाँ र यहाँ चाहिँ कम्प्लिटली डिफ्रेन्ट मान्छे हो नि त। अनि त्यहाँ हेर्दा ओहो मैले नि यस्तो गर्न सक्दो रहेछु, आफ्नै भोइसहरू मन परिरहेको थियो, एकदम राम्रो लाग्यो। सुरुमा चाहिँ म सिनहरू गर्न मानेकै थिएन, म कति रोथेँ। म एक दिन गएर अर्को दिन राति 3 बजे मैले क्यान्सल गरेको थिएँ होइन। अनि भोलिपल्ट मिलन सर यस्तो कमेन्ट्स गराउनु भयो, तिमीले डिरेक्टरलाई ट्रस्ट गर्न सक्छौ, हामीलाई कति निकाल्ने कति ननिकाल्ने यस्तो यस्तो के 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 भनेर भन्नुभएको थियो। अनि अहिले ओभरअल त्यो हुन्छ नि त्यो आउटपुट हेर्दाखेरि चाहिँ ऊ म त्यो बेलामा बेकार झगडा गरेछु, लाइक हुन्छ नि गर्दिनँ भनेछु भन्ने खालको चाहिँ भएको छ। एकदम मन परिरहेछ मलाई चाहिँ। जुन त्यस्तो हुन्छ नि ला यस्तो छोटो छोटो लुगा म त हुन्छ नि के गरेँ गरेँ, म त नाइ, म त गर्दिनँ यो खालको भनेको थियो।
कुन दृश्यमा झगडा गर्नुभएको थियो?
झगडा त त्यस्तो भएन कि लाइक नाइ म त गर्दिनँ, म त सक्दिनँ, मलाई त मान्छेहरूले गाली गर्छन् पछि गएर यस्तो यस्तो भनेको थियो। तर अहिले हेर्दा चाहिँ लास्ट मजा आइरहेछ है।
उसले के परेछ भने त्यो पहिलो दिन सिन गर्दाखेरि हामीले त्यो बाटोमा गाडीको सिन गरेका थियौँ, त्यो बेला उसले छोटो लुगा लगाएको थियो, मलाई त थाहा थिएन। अब मलाई त्यो उसले कुन लुगा लाउँछ कस्तो लुगा लाउँछ भन्ने थाहा थिएन। मेरो त पुरै त्यो त्यो शेरवानी टाइपको लुगा थियो मेरो चाहिँ। अनि मलाई त हिजो बेलुका पोखरामा चाहिँ थाहा भयो। उसले भोलिपल्ट म त यो छोटो लुगा लाउनु त म सक्दिनँ भने त रोइछ बिचरा, रोएर असिस्टेन्ट डाइरेक्टरलाई पनि भनेछ म त भोलिदेखि त आउनु मन म त नाइ, म त सक्दिनँ भनेर भनेछ। अनि हाम्रो डाइरेक्टर साहबले डाइरेक्टरलाई टच गर, तिमीलाई तिम्रो क्यारियरलाई ध्वस्त हुने खालको, तिम्रो क्यारियरलाई नचाहिँदो खालको हामी त्यो गर्दैनौँ भनिसकेपछि कन्भिन्स भएर गऱ्यो। अहिले आएर बडा मजा आयो, वा अति नै रे।
अति नै।
पहिलो फिल्ममा किरण केसीसँग रोमान्स गर्नुभएछ तपाईँले?
नगरेर कान्छु,
अरू फिल्ममा भएको भए सायद तपाईँको बुवा हुनुहुन्थ्यो होला, के हुनुहुन्थ्यो होला। पहिलो फिल्ममा किरणलाई बेबी पाउनु भएको छ, कान्छी ए बेबी,
हजुर।
मैले कान्छी पाएको छु नि त फेरि।
कस्तो रहेछ, कस्तो लाग्यो तपाईँले पर्दामा हेर्दा आफ्नो जोडी चाहिँ?
के भन्ने त, तपाईँले के भन्नै मिल्दैन, अडियन्सहरूले भन्नुहुन्छ होला एकदम रमाइलो खालको एकदम एन्टरटेनिङ क्यारेक्टर हो कि जस्तो पनि लाग्छ।
Okay, all the best, thank you very much Bar and Badhu.
Thank you so much, thank you so much, thank you.
धेरै धेरै धन्यवाद वरुण वधुलाई राम्रो पोजिटिभ तरिकाले सम्प्रेषण गरिदिनु होला। सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई वरवधु एकचोटि हेरिदिनु होला आह्वान गर्छु। जय होस्, जय वरवधु।
Baby.
अस्ट्रेलियाको भ्रमणबाट नेपाल आउनुभएका आदरणीय व्यक्तित्वलाई स्वागत गर्न चाह्यौँ। हजुरहरूको प्रतिक्रिया चाहिँ हामी लिन चाहन्छौँ। आदरणीय महजोडी सँगसँगै हुनुहुन्छ, अनाटिकन भनिदिनु होला फिल्म कस्तो लाग्यो?
दाइ।
हजुर,
फिल्म राम्रो लाग्यो एकदम।
अलिकति अगाडि आइदिनु होला माइक।
सबभन्दा पहिले मिलन चाम्सजीलाई बधाई छ र सम्पूर्ण कलाकारहरूलाई पनि बधाई छ, प्राविधिक साथीहरूलाई पनि बधाई छ। विषयवस्तु सामान्य भए पनि चलचित्रलाई एकदम राम्रोसँग प्रस्तुति गरिएको छ र अब बर्खाको समय पनि सकिएको छ। हिजोसम्म त आकाश चुहिरहेको थियो, मान्छेहरूलाई आउनु पनि गाह्रो छ, तर अब बर्खा पनि सकिँदैछ, फेस्टिभलमय हुँदैछ अब सबैतिर। त्यो कारणले गर्दाखेरि यो चलचित्रले राम्रो सफलता प्राप्त गर्छ भन्ने विश्वास छ र राम्रो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ।
सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। चलचित्रको सफलताको लागि शुभकामना दिन चाहन्छु। That's all, thank you.
सामान्य विषयवस्तु भए पनि चलचित्र एकदम मनोरञ्जनात्मक छ र कतिपय सन्दर्भमा सन्देशमूलक पनि छ र मिलन चाम्सलाई चाहिँ धेरै धेरै बधाई छ। उहाँले जति पनि चलचित्रहरू निर्माण गर्नुभएको छ र मैले हेर्ने मौका प्राप्त गरेको छु, त्यसमा कुनै पनि कमेन्ट छैन। र त्यसमाथि पनि यो अहिलेको चलचित्र जुन छ यसमा कहीँ पनि टिप्पणी गर्ने ठाउँ छैन।
निर्देशन र अभिनय उत्कृष्ट छ र समाज समसामयिक पनि छ, सन्देशमूलक पनि छ र समग्रमा सबै कलाकारहरूको, निर्देशकहरूको र यसको पछाडि भएका सबै प्राविधिकहरूको अत्यन्त उत्कृष्ट सहभागिता छ र मलाई विश्वास छ यो चलचित्र अत्यन्त सफल हुन्छ र म चलचित्रको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसले युवा पुस्तालाई पनि र सर्वसाधारण जनतालाई पनि पर्याप्त मनोरञ्जन गरेको छ र गर्दछ भन्ने मैले विश्वास लिएको छु। यसको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
फुल इन्टरटेनिङ, एकदमै राम्रो सबैको प्रस्तुति। म विशेष गरी यस फिल्मका निर्देशक मेरो आदरणीय जेठान साहब मिलन चाम्सजी, आँचलजी, विवेकजी लगायत सबैलाई बधाई दिन चाहन्छु। र विशेष मेरो हाउडे दिनेश काफ्ले र सीता बहिनीको झनै राम्रो कमेडी छ, किरण दाईको त्यस्तै राम्रो छ, इन्टायर टिम सबैको राम्रो लाग्यो। Full entertaining movie, wish you all the best Bar and Badhu. अब सिनेमाको माहौल बिस्तारै सुरु हुँदैछ, बर्खा पनि सकिन लागेको छ र यो सिनेमाले एउटा नयाँ लहर लिएर आउनेछ। फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। अब पर्सिबाट हलमा लाग्दैछ, बाँकी दर्शकहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ।